इजाजत बिना नै रेडियो प्रसारण गरेका थियौँ। त्यो इलिगल थिएन हाम्रो लागि, त्यो इलिगल थियो होला सरकारको लागि, तर हाम्रो लागि त्यो चाहिँ लिजिटिमेट थियो। वैध र कानुनी दुईटा फरक पक्षहरू हुन्। अझै पनि हामी कहाँमा रेडियो अभियान, रेडियोका प्रकारहरूको बारेमा हाम्रा कानुनहरूले धेरै कुराहरू चिन्न नसक्ला। त्यसैले कानुनी रूपमा यसलाई व्यवस्थापन गर्न अझै पनि हामी क्रियाशील रहनुपर्ने अवस्था होला, तर यो वैध भइसकेको छ। सानो उदाहरण नै दिन चाहन्छु। नेपालमा किन कतिपय कुराहरू वैधानिक हुन्छन् जुन कानुनले समेटिरहनु पर्दैन। हाम्रा चलन, हाम्रा संस्कार कुनै कानुनले समेटेको छैन, तर ती यति जबरजस्त रूपमा समाजमा छन् जसलाई चाहिँ कानुनले रोक्दा पनि हटाउन सकिराखेका छैन। जस्तो उदाहरणको लागि हामी कानुन कुन बेला चाहिँदो रहेछ, कानुनको समाजशास्त्र के रहेछ भनेर हामीले विश्लेषण गर्दा के पाउँदा रहेछौँ भने जब समाजमा भएका मूल्य र नयाँ स्थापित तथ्यहरूबीच टकराव सुरु हुन्छ, त्यसलाई मध्यस्थता गर्न कानुन निर्माण गर्नुपर्दो रहेछ। उदाहरणको लागि हाम्रो समाजले पहिला छुवाछुतलाई स्वाभाविक मान्थ्यो, मान्यता दिन्थ्यो, त्यो सामाजिक मूल्य थियो। तर नयाँ तथ्यहरूले त्यो मानवाधिकारको उल्लङ्घन हो, त्यो मानवता विरुद्धकै प्रयास हो भन्यो र त्यसलाई मध्यस्थता गर्न कानुन निर्माण गर्नु पर्यो। अहिले लैङ्गिक कानुनहरूको कुरा आइराखेको छ, अरू विभिन्न कानुनहरूको कुरा आइराखेका छन्। मूल्य र तथ्यबीच टकराव सुरु भएपछि नै त्यसलाई मध्यस्थता गर्न कानुन निर्माण हुने गर्छ। त्यसैले हामीले कानुन सुरुमै भएर कुनै पनि कुराहरू अगाडि आएको हुँदैन, त्यसलाई कानुनले समेट्दै लान्छ। त्यो जब टकरावहरू सुरु हुन्छन् त्यसलाई व्यवस्थापन गर्दै लाने प्रयासहरू अगाडि हुन्छन्। विगतमा सामुदायिक रेडियोको, स्वतन्त्र रेडियोको अभियान मात्रैमा उतार चढाव आएको होइन, देशमै धेरै उतार चढावहरू थिए। लामो समय सोचेर केही निर्णयमा पुग्न सक्ने सरकार नै हामीसँग थिएन। कोही 3 महिना, कोही 6 महिना, कोही 9 महिनामा बदलिरहन्थे, जसले गर्दाखेरि धेरै मन्त्रीज्यूहरूले धेरै पटक सकारात्मक रूपले धेरै प्रयास गर्दा गर्दै पनि अपुरो भएर बसेका कुराहरू हुन्। र अहिलेसम्म कुनै पनि मन्त्रीज्यूहरूले यो हुँदैन, यो चाहिँदैन भन्नुभएको मैले यो करिब 25 वर्ष सामुदायिक रेडियोको अभियानमा निरन्तर लाग्दाखेरि मैले सुनेको छैन। र उहाँहरूबाट यसलाई कसरी छिटो गर्ने भन्ने भन्दा भन्दै उहाँहरूको अवधि नै समाप्त भएका घटनाहरू प्रशस्त छन्। त्यस अर्थमा म ती सबै भावनाहरू, किन हामीले एकजना दुईजनाको प्रयासले समाज अगाडि बढ्ने होइन, म अन्तर्विषयपरकतामा विश्वास राख्छु, जसलाई इन्टरसब्जेक्टिभिटी भन्छ। हरेक व्यक्तिका योगदानहरू मिलेर मात्रै सामूहिक रूपमा कुनै काम सम्पन्न हुन्छ। त्यसले गर्दा अहिले हामीसँग राम्रो अवसर आएको छ। कम्तीमा 5 वर्षका लागि स्थायी सरकार हामीसँग छ र सञ्चार क्षेत्र बुझेको सञ्चार मन्त्रीज्यू हामीसँग हुनुहुन्छ। म व्यक्तिगत रूपमा पनि उहाँको भावना, उहाँको जोस, उहाँको उत्साह र उहाँको त्यो जुझारुपनलाई नजिकबाट विगतमा मैले चिनेको देखेको हुँदाखेरि यो मन्त्रीज्यूकै पालामा यो सम्पन्न हुन्छ भन्ने कुरामा म विश्वस्त पनि छु र म आग्रह पनि गर्दछु यतातिर मन्त्रीज्यूको ध्यान जाओस् भनेर पनि। यसरी हामीले विगतमा 2057 सालमा हामी केही जब 5वटा मात्रै रेडियोहरू थियौँ सामुदायिकको नाममा सुरु भएका, अरू 3-4वटा रेडियोहरू कमर्सियल रेडियोको रूपमा सुरु भएका हुनुहुन्थ्यो। म यसको रमाइलो कथा सुनाउन चाहन्छु थोरै, स्थापना दिवस भएकोले। हामीले एसोसिएसन गठन गर्ने प्रयत्न गऱ्यौँ। इजाजतका लागि निवेदन हाल्ने धेरै संस्थाहरू हुनुहुन्थ्यो। हामी 17-18वटा संस्थाहरू भेला भएका थियौँ त्यहाँ बुटौलमा। र रेडियो सगरमाथा हामीले सुरु गरेको 3-4 वर्ष भइसकेको थियो।
यो अभियानलाई अगाडि बढाउनका लागि सङ्गठित प्रयास नै जरुरी भयो, नभए एउटा संस्थालाई सरकारले टार्गेट गर्ने भएकोले हामीले एसोसिएसनको आवश्यकता महसुस गर्यौँ। र एसोसिएसन गठन गर्ने बेलामा हामीले के थाहा पायौँ भनेदेखि कुनै संस्था दर्ता हुनको लागि 7वटा कम्तीमा चाहिन्छ, तर हामी 5वटा थियौँ। त्यसले गर्दा हामीले आग्रह गऱ्यौँ केही कमर्सियल, यो कानुन नहुँदाको फाइदा हामीले त्यतिखेर उठायौँ। कमर्सियल रेडियोको दुईजना साथीहरूलाई हामीले आग्रह गऱ्यौँ त्यतिखेर, कोशी एफएम विराटनगर र मनोकामना एफएम हेटौँडाको साथीहरूलाई तपाईँहरूको इजाजतको फोटोकपी दिनु पर्यो र यहाँ सही गरिदिनु पर्यो, तपाईँहरू पछि सदस्य हुनुहुन्न, यो दर्ताका लागि मद्दत गरिदिनु पर्यो भनेको उहाँहरूले सहर्ष स्वीकार गरिदिनु भयो। स्थापना हामीले यसरी सुरु गरेका थियौँ, तर आज हामी 350 नाघिसकेका छौँ। एउटा गर्वको विषय हो, उत्साहको विषय हो र यो गर्व र उत्साह हामी रेडियोसँग मात्रै जोडिएको छैन। अहिले सूचना र सञ्चारलाई हाम्रो संविधानले, विगतका प्रजातान्त्रिक संविधानले पनि मौलिक हकको रूपमा स्थापित गरेको छ र हामी पटक पटक कुरा गरिरहेका छौँ इन्फर्म डेमोक्रेसी, सुसूचित प्रजातन्त्र अथवा लोकतन्त्र जे भनौँ भने त्यसको लागि हामीले मौलिक हक, जनताको मौलिक हकलाई सरकारले प्रचलनमा ल्याउनु पर्ने बाध्यात्मक अवस्था हुन्छ। तर सरकारले सबैतिर भ्याएन, हामी समुदाय आफै मिलेर यो मौलिक हकलाई प्रचलनमा ल्याउँ, सरकारसँग सहकार्य गरौँ, सरकारमा मात्रै भर नपरौँ, हामी जनता पनि सक्रिय हुनुपर्छ भनेर यो अभियानमा लाग्यौँ। तर यसमा अलिकति केही तालमेल मिलेको छैन। त्यो तालमेल नमिलेको कुरा के हो भने हामीले भट्टी उद्योगले भन्दा बढी करहरू तिर्नु परिराखेको छ मौलिक हकको प्रचलन गर्दाखेरि, प्रचलनमा ल्याउँदाखेरि। हामीले स्थानीय आवाजहरू सुन्ने बनाऊ। पहिला चाहिँ परम्परागत शक्ति केन्द्रहरूले मात्र एजेन्डा सेटिङ गर्थे, अब कुना कुनाका जनताका आवाजहरूलाई पनि घन्काउँ र जसले गर्दा मेन स्ट्रिम राजनीतिमा एजेन्डा सेटिङ गर्न ताप्लेजुङदेखि हुम्लासम्मका सबै जनताको भूमिका कायम होस्, त्यो आवाज आओस् भन्नका लागि हामीले सुरु गरेको यो अभियानमा अहिले लगभग लगभग यो धेरै अन्यलहरू सृजना भइसकेको छ। अहिले 2 दशक पार गरेर रिभ्यू गर्दाखेरि सामान्यतया राजनैतिक प्रशासनिक संयन्त्रले बेलामा गरिदिनु पर्ने निर्णयहरू नगरिदिँदाखेरि अहिले केही क्राइसिसहरू पनि सृजना भएका छन्। यो सामुदायिक हुनु भनेको के कार्यक्रम मात्रै हो? पहिलो कुरो यहाँबाटै सुरु हुन्छ। म तथ्याङ्कै दिन चाहन्छु। जो आफूलाई कमर्सियल रेडियोको साथीहरू भन्नुहुन्छ उहाँहरू 26-27वटा जिल्लाभन्दा बाहिर जानु भएको छैन, तर सामुदायिक भनेको 77वटा जिल्लामा पुगेको छ। के भावनाले गयो होला? पहिलो कुरो। दोस्रो कुरो, त्यसको गभर्नेन्स हेरौँ, त्यहाँ पार्टिसिपेसन हेरौँ, त्यसमा भएका सिस्टम र स्ट्रक्चरहरू हेरौँ। एउटा चिजले मात्रै सामुदायिक बन्दैन, पहिलो कुरो। दोस्रो कुरो, मलाई यो चाहिँ तिमीहरू भएन, यो कार्यक्रम छैनन् भन्दा चाहिँ बुलिङ गरे जस्तो लागिराखेको छ। रेडियो नेपाल, नेपाल टेलिभिजन करोडौँ राज्यले दिएकोमा यसले के गर्दैछ, प्रभाव के गरौँ गफ हामी गर्नु पर्दैन, तर समुदायले हामी आफ्ना कुरा आफै मिलेर गरौँ त भन्दा चाहिँ तेरो चाहिँ इम्प्याक्ट के? यो अलि अलि बढी हामी, किनभने यो तिमीहरूको डोमेन होइन, तिमीहरू यहाँ आयो तिमीहरूलाई चाहिँ यहाँबाट लखेट्छौँ भन्ने गरेको कुराहरू पनि म फिल गरिराखेको छु त्यस अर्थमा। अब अर्कोतिर चाहिँ यो किन यस्तो, यो एनजिओहरू सामुदायिक हुन् कि होइनन्, समस्या त्यही छ। अहिलेको हाम्रो प्रसारण ऐनले फ्रिक्वेन्सी र कल साइन मात्रै दिन्छ, दर्ता गर्दैन। त्यसैले हामीले सुरुदेखि नै भनिराखेका छौँ, यसले यो 17तिर दर्ता हुने होइन, एउटा कानुन आओस् जसले त्यहाँ चाहिँ हामीले प्रस्ताव, हामी यसरी चल्छौँ, हाम्रो आचार संहिता यो हुन्छ, हाम्रो कार्यशैली यो हुन्छ, हाम्रा प्रोग्राम यस्ता हुन्छन् भनेर जे चिजहरू प्रस्तुत गर्छौँ त्यो गरिसकेर सरकारले त्यसलाई एक्सेप्ट गरेपछि त्यो आफै संस्था होस्, अनि त्यसले गर्ने कामहरू चाहिँ यी एनजिओ भनेको त एडहकमा चलिराखेको छ, कसैको बजेट ल्याएर, त्यसले गर्दा यो अरूका स्वार्थमा हामी रुमल्लिनु पर्ने थिएन। अहिले त एकातिर सरकारलाई हामीले पैसा बुझाउनुपर्छ, त्यसका लागि त्यो कमर्सियल ब्रेक त्यसका लागि चाहिएको हो। किन त्यसमा त यतिसम्म छ कि कमर्सियल स्टेसनहरूले नाफाको 10% बुझाए पुग्छ, कम्युनिटीले चाहिँ इन्कमको 2%, इन्कम भनेको मैले भन्सार तिर्दाखेरि तिरेको ट्याक्स छ भने त्यसको पनि 2% फेरि रोयल्टी भनेर बुझाउनुपर्छ। त्यो उसमा हरेक ट्याक्सहरू माथि पनि फेरि ट्याक्स थपिराखेको छ। भनेपछि यो अवस्थामा के गर्ने त? रेडियोहरूले पैसा त बुझाउनु पर्यो। दोस्रो, तेस्रो, अघि हामीले धेरै कुराहरू गऱ्यौँ, त्यसमा म फेरि त्यो ऊबाट भाग्न खोजेको होइन। ठिक छ, छोराछोरीले बुढेसकालमा पाल्छन् भन्ने आशले नै हाम्रो समाज चलेको छ। तर जन्मिएको भोलिपल्टै पाल्न थाल, कमाउन थाल भनेर हुँदैन, त्यसले काखैमा हग्छ है। अहिले सामुदायिक रेडियोहरू जुन अवस्थामा छन्, नयाँ रेडियोहरू छन्, सिक्दैछन्, तर उनीहरूको भावना र इमान्दारीमा हामीले क्वेसन गर्न सक्ने ठाउँ छैन। गल्तीले नजानेर झुकिएर केही कमी भएका छन् भने त्यसका लागि नै हो यी सबै कुराहरू चाहिने व्यवस्थित गर्नुपर्ने। त्यो पाटो पनि हामी हेरौँ। म अब यो पक्षलाई अलिकति यहीँ छोडेर म यो सबै खालका कानुनहरू गाजेमाजे गरेर एकै ठाउँमा लाउन खोजियो। यो एनजिओ पनि लाइयो, सहकारी पनि लाइयो, कम्पनी पनि लाइयो, अनि राष्ट्रिय प्रसारण ऐन पनि लाइयो। हुँदाहुँदा अब त केसम्म आयो भन्दाखेरि यहाँ अहिले म सुन्दैछु, त्यहाँ चाहिँ त्यो श्रमजीवी के अरे न्यूनतम पारिश्रमिक दिएन भनेदेखि त्यो रेडियो रिन्यू नगर्ने भन्नुको अर्थ मैले चोरेँ भने मलाई चोरी ऐन अन्तर्गत होइन नागरिकता खोज भने जस्तो अर्कै ऐन आकर्षित गर्ने कामहरू पनि भइरहेका छन्। यी कुराहरूमा हामीले ख्याल गर्नुपर्छ। र अब दोस्रो बुँदा मैले यहाँ नीतिगत रूपमा बहसै चलाउन खोजेको चाहिँ यो अहिलेको यो कानुन बन्ने अघि जुन स्थानीय प्रदेशका कुराहरू आए, मैले यो सौभाग्य दुर्भाग्य जे भनौँ, तीनवटा प्रदेशका प्रसारण ऐन रिभ्यू गर्नका लागि पठाइएको थियो र मैले त्यो हेर्ने मौका पाएको थिएँ। त्यसमा म 3 छक नै खाएँ। के त भन्दाखेरि पहिलो कुरो त्यसको नामै सार्वजनिक प्रसारण विधेयक भनिएको थियो। प्रसारण क्षेत्रमा भएको एउटा स्ट्रिम हो त्यो सार्वजनिक प्रसारण। सार्वजनिक प्रसारण, सामुदायिक प्रसारण र व्यापारिक प्रसारण गरेर मात्रै समग्र प्रसारण बन्छ। त्यहाँ अनि तल लेखिएको थियो यसले चाहिँ एफएमको लाइसेन्स दिने, टेलिभिजनको लाइसेन्स दिने भन्नुको अर्थ त त्यो बेसिक अवधारणामा नै प्रष्टता छैन, पहिलो कुरो। दोस्रो कुरो, अहिले सार्वजनिक हामी यो सार्वजनिक प्रसारण गर्छौँ। अहिले गाउँपालिकाले नगरपालिकाको लागि इजाजत मन्त्रालयले खोलेको छ, अन्त रोकेको छ। यहाँ केन्द्र सरकारले त रेडियो र टेलिभिजन चलाउनु हुँदैन, त्यसैले पब्लिक सर्भिसमा लानुपर्छ भन्ने माग विश्वभरि नै अभ्यास भएको बेलामा अब प्रदेश, गाउँपालिका, नगरपालिका सबैलाई आफ्नो रेडियो हुँदाखेरि त्यो प्रोपोगन्डा टुलभन्दा बाहेक केही पनि हुँदैन। सरकार फेरिएपछि आफ्नो कुराहरूमा जाने मात्रै हुन्छ। र अर्को पाटो मैले जोड दिन खोजेको, केही कुराहरू केन्द्रीय प्रकृतिका हुन्छन्, जस्तो मानवाधिकार आयोग हरेक प्रदेशको अलग अलग हुँदैन, प्रेस स्वतन्त्रता हरेक प्रदेशको अलग अलग हुँदैन। र त्यहाँ त यतिसम्म राखेको छ कि इजाजत बन्द गर्ने, यो रोक्ने। रमाइलो कतिसम्म छ भनेदेखि अहिलेको राष्ट्रिय प्रसारण ऐन 2049 को दफा 8 जसले चाहिँ यो नवीकरण रोक्न सक्ने भन्ने 2063 सालमै नारायण दत्त कणेल विरुद्ध मन्त्री परिषदको मुद्दामा सर्वोच्चले खारेज समेत गरिदिइसकेको छ त्यसलाई पनि। तर अहिले हामी त्यस्ता खालका मुद्दाहरू राखेर पनि अगाडि आइराखेका छौँ। र दोस्रो कुरो, यो प्रसारण भनेको, प्रेस स्वतन्त्रता भनेको अन्तर्राष्ट्रिय सन्धि र अभिसन्धिहरूद्वारा गाइडेड चिज हो र यसको विश्वव्यापी मापदण्ड पनि छ र अन्तर्राष्ट्रिय सन्धि र अभिसन्धिको पक्ष राष्ट्र सङ्घीय सरकार हो र केन्द्र सङ्घीय सरकारले समेत प्रेसलाई सोझै नियन्त्रण गर्नु हुँदैन भनेर प्रेस काउन्सिलको व्यवस्था छ, त्यो मार्फत जानुपर्छ भनेर प्रसारणको लागि राष्ट्रिय प्रसारण प्राधिकरणका अभ्यासहरू छन् विश्वभरि भन्ने। अब यहाँ त गाउँपालिका, नगरपालिका, प्रदेश सबैले तँलाई बन्द गर्छु, यो गर्छु, यति दिनसम्म बन्द, यो कारवाही भनेर यति थरीका मुद्दाहरू राखेका छन्। यो आफैमा अनौठो छ। र यो कसरी त्यहाँ गयो? एक त फ्रिक्वेन्सी आइटियुले गभर्न गर्ने कुरा हो, यो सरकारसँगको हातमा पनि छैन, उसँग कोअर्डिनेसन गर्नुपर्छ। अहिले दुर्भाग्य हामी कहाँ जति पनि इजाजतहरू दिएको छ आइटियुमा रजिस्टर गरेर दिएको छैन फ्रिक्वेन्सी। इन्डियाले सबैले आइटियुमा रजिस्टर गरेर दिएको छ र अहिले हाम्रो सीमामा अब ठुलो विवाद आउँदैछ कि दुईटातिरको जुझ्न थालिसक्यो। र त्यतिखेर जब यो विवाद आइटियुमा जान्छ, उसकोमा जुन रजिस्टर छ त्यसलाई मान्यता दिन्छ र अर्कोलाई खारेज गर्छ। हाम्रा धेरै रेडियोहरूको इजाजत अमान्य हुने खतरा पनि छ। त्यसले गर्दा हामीले पोलिसीमा यस्ता धेरै चिजहरू छन् सोच्नुपर्ने। र यो प्रदेशले उसको आफ्नो राष्ट्रियता, उसको आफ्नो जनता, उसको आफ्नो क्षेत्रीयता नभएर यो चाहिँ राजनीतिक र प्रशासनिक कार्य विभाजन मात्रै हो भन्ने कुरो बुझ्न जरुरी छ।